हेलो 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 दर्शक नमस्ते। म चाहिँ आजभोलि खेती किसानतिर लागेँ है साथी हो। यो अलिकति एक गरा अलैँची अरू पनि छ, तर जे होस् यहाँ चाहिँ एक गरा मात्रै छ। यसपालि यहाँ तल यो मकैबारीतिर पनि लगाउनु पर्यो भनेर सोचिरहेको छु। 1000-1200 झ्याँ बिरुवा जान्छ होला। त्यो पर देखेदेखि उता पल्लो कुना छेउतिर सुमान ढकाउनु पर्यो भनेर विचार गरिरहेको छु। यो पर देखेको कुनातिर मकै भएदेखि यता पर मकै भएसम्म ढकाउनु भनेको 1000-1200 झ्याङ जान्छ होला बिरुवा चाहिँ। यो चाहिँ पोहोर 2 वर्ष भयो, 2 वर्ष पुरा भएर 3 लाग्यो होला अब साउन भदौदेखि कहिलेदेखि। यसपालि आम्दानी चाहिँ दिएको छ, जे होस् फलाइ चाहिँ कडै छ कि। अब हेरौँ पानी लगाउन सक्यो भने अर्को साल पनि आम्दानी देला भन्ने कुरो हो। जे होस् 2 वर्षमा नै आम्दानी चाहिँ मजाले दिँदो रहेछ है। जे होस् अगाडि नै रोप्नु पर्दो रहेछ। अनि एक त बिरुवा पनि राम्रो हुनु पर्यो होइन। यो चाहिँ बिरुवा पनि राम्रो थियो। अनि यो चाहिँ अलिकति छिटै पनि रोपेको होला भनौँ न। म चाहिँ थिइनँ यो रोपेको बेलामा। म फलाइ त यस्तो फल्यो भने त छुरी हान्ने ठाउँ पनि छैन। यो त टिपु टिपु लाग्छ होला नि पछि टिप्ने बेलामा पनि। अब म चाहिँ यस्तै किसान खेतीतिर लागेँ। अब खेती त अरू केही छैन, आस लाग्दो भनेको यही हो। अरू त के किसानहरूको आम्दानी केही छैन। अब रोपो ओरो उही बेच्ने बेलामा केही हुँदैन, आम्दानी हुँदैन, भाउ पाउँदैन। यसो भाउ आस लाग्दो किसानको खेती भनेको यही हो। यही हो अब आस लाग्दो किसानको खेती भनेको यही हो। यो चाहिँ लोदर रहेछ फेरि। यो झ्याङमा चाहिँ फेरि एक कोठा मात्रै लागेछ। के साह्रो हो लोदर पनि, हेत्तेरिका लोदरै लागेछ हौ यो झ्याङमा चाहिँ। अनि भनेको यो अलैँची राम्रो भएको ठाउँमा चाहिँ यो झारहरू चाहिँ नहुँदो रहेछ खास चाहिँ। अब अलैँची राम्रै छ, जे होस् आउँदो गएको साल जस्तो भाउ पाइयो र अलैँची राम्ररी यसरी नै फल्यो भने त राम्रै हो।